हजुरले त्यो जुन शिवजीको पूजा गर्दाखेरि चाहिँ बेलपत्र चढाउन जुन दिनुभयो भक्तजनहरूलाई, बेलपत्र किन शिवजीका लागि किन बेलपत्र प्रिय छ?
धन्यवाद, हजुरले अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। हामीले कुनै पनि कार्य गर्दछौँ भने त्यसलाई जानेर गऱ्यौँ भने त्यो अत्यन्त लाभदायी हुन्छ। भगवान शङ्करलाई बेलपत्र अति नै प्रिय छ। जसरी भगवान लक्ष्मी नारायणलाई जसरी तुलसी पत्र प्रिय छ, त्यस्तै गरी भगवान शङ्करजीलाई बेलपत्र प्रिय छ, गणेशजीलाई दुबो प्रिय छ। भनिन्छ, शास्त्रहरूमा भनिएको छ, बेलपत्रको बिना, जल र बेलपत्रको बिना चाहिँ गरिएको शङ्करजीको पूजा अपूर्ण रहन्छ। हामीले यदि पूजा गऱ्यौँ, ठुलो रुद्री गऱ्यौँ, तर पनि भगवान्लाई बेलपत्र चढाइएन भने त्यो पूजा अपूर्ण हुन्छ। किन भन्दा भगवान शङ्करजीलाई बेलपत्र अति नै प्रिय भएको हुनाले। बेलपत्रको उत्पत्तिको बारेमा एउटा कथा छ। जब माता पार्वतीलाई पसिना आयो, तब एक समय स्कन्द पुराणमा रहेको छ यो कथा। उहाँले पसिना पुछेर जब फ्याँक्नुभयो तब मन्दार पर्वतमा बेलपत्रको चाहिँ उत्पत्ति भयो। त्यहाँदेखि भगवान शिवलाई त्यो बेलपत्र पूजामा चढ्न थाल्यो र बेलपत्रको महत्त्व त्यही हो, शिवलाई विशेष नै प्रिय हो। उहाँको बेलपत्रको बिना उहाँको पूजा अपूर्ण रहन्छ।
यो जुन बेलपत्र चढाउँदाखेरि हाम्रा भक्तजनहरूले चाहिँ टुटे फुटेका चाहिँ बेलपत्रहरू पनि अथवा भनौँ त्रिपत्ता भएको बेलपत्र चाहिँ चढाउनु पर्नेमा चाहिँ उहाँहरूले चाहिँ टुटे फुटेका पनि चढाएको पाउँछु। के यो टुटे फुटेको चढाउन मिल्छ त?
हुन त के हो भने त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिआयुधम त्रिजन्म पापसमारम बिल्वपत्र पत्रम शिवार्पणम भन्छ। बिलपत्र तीन पत्ताको नै हुनपर्दछ। किन भन्दा तीन पत्ता हाम्रो तीन गुणको प्रतीक हो, सत्व रज र तम तीन गुणको प्रतीक हो। यसै प्रकार भगवान शङ्करजीका चाहिँ तीन नेत्रहरू छन्, तीन नेत्रहरूको प्रतीक पनि हो। यो अर्पण गर्नाले यसै प्रकारले हामीले शरीरद्वारा, मनद्वारा र वचनद्वारा गरिएका तीन प्रकारका पापहरू नष्ट गर्नको लागि पनि हामीले तीन पत्र भएकै बेलपत्र चढाउनु पर्दछ। र यो टुटे फुटेको नभएर एकदम राम्रो चिल्लो र राम्रो एकदम नकाटिएको चढाउनु पर्दछ। तर कोही शास्त्रहरूमा उल्लेख यो पनि गरेको पाइन्छ, यदि चाहिँ त्यो उपलब्ध हुन सक्दैन भने भगवान्लाई अति नै प्रिय भएको हुनाले त्यो पनि चढाउँदा चाहिँ त्यस्तो चाहिँ नराम्रो चाहिँ हुँदैन। तर सकभर चाहिँ हामीले चाहिँ तीन पत्ता भएको त चढाउनै पर्दछ र सकभर टुटे फुटेको, काटिएको अथवा च्यातिएको त्यस्तो पातहरू चढाउन हुँदैन। तर उपलब्धै छैन भने भगवान्लाई अति नै प्रिय भएको हुनाले त्यो बिना चाहिँ भगवान्को पूजा अपूर्ण रहने हुनाले त्यस्तो अवस्थामा त्यो पनि चढाउन सकिन्छ। त्यो चढाउँदाखेरि नि त्यस्तो पाप हुन्छ भनेर लेखेको चाहिँ पाइँदैन। त पहिलो प्राथमिकता भनेको हाम्रो चाहिँ तीन पत्ता भएको राम्रो नफाटेको नै चढाउने हो। यदि त्यो सम्भव भएन भने चाहिँ हामीले एकचोटि चढाइसकेको बेलपत्रलाई 7 पटकसम्म हामीले धोएर, जलमा धोएर चाहिँ चढाउन सक्दछौँ। यदि त्यो पनि सम्भव छैन भने चाहिँ कोही शास्त्रमा उल्लेख गरिएको पाइन्छ कि भगवान्लाई त्यो बेलपत्रको चूर्ण मात्रै चढाए पनि भगवान् चाहिँ प्रसन्न हुनुहुन्छ। तसर्थ जब शास्त्रमा चूर्ण चढाउने चाहिँ भनेर लेखिसकेको छ भनेपछि त्यो काटिएको चाहिँ चढाउनै हुन्न भन्ने चाहिँ हुँदैन। उपलब्धता अनुसार चाहिँ त्यो हामीले हेर्नुपर्दछ।
चाहिँ यदि उपलब्ध भयो भने चाहिँ भर्सक त्रिदल नै चढाउने, नभए चाहिँ टुटे फुटेको पनि चढाउन मिल्यो।
यदि हामीसँग उपलब्ध छैन राम्रो पत्ता, हामीसँग टुटे फुटेको पत्र उपलब्ध छ, अन्य कुनै प्रकारको विकल्प त्यहाँ छैन भने त्यो विकल्प नरहेको अवस्थामा हामीले भगवान शङ्करजीलाई त्यो पनि चढाउन सक्दछौँ। त्यो पनि पुण्यदायक नै हुन्छ।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई समय दिनुभयो।
हजुरलाई पनि विशेष धन्यवाद।